अफिस अफिस चाहँदैमा दिन यसै जान्छ, लोकतन्त्र कि ठोकतन्त्र कसले कसको मान्छ, जिन्दगी नै बेकार लाग्छ। What's this, what is this, घरभित्र छिरु टेन्सन दिन्छ वाइफ, समस्या नै समस्यामा रुमल्लिने यो 10 to 5, यो 10 to 5, यो 10 to 5।
Office हिँडे मान्छे यस्तो पाराले त अफिस कहिले पुग्ने?
ल बल फ्याँक्नुहोस्, फ्याँक्नुहोस् न।
धन्न बाँच्यो आज।
किन र बुवा, त्यस्तो के भयो?
यो ज्वाइँलाई क्रिकेटको भूत लाएर त्यहाँ हाम्रो नेपाली केटो बिक्री भयो, त्यसपछि हाम्रो सरलाई पनि क्रिकेट खेल्ने भूत चढ्या छ।
नो, पहिला मेरो कुरा सुन्नुहोस्। तपाईँहरूलाई क्रिकेट बारे थाहा छ?
किन थाहा नहुनु सर, यसपालि नेपाली खेलाडी सन्दीप लामिछानेले आइपिएल खेल्दैछन्।
अर्को वर्ष समाचारमा हेडलाइन हुनेछ, the most expensive player of the IPL mister Kamal Mainali, यानि म करोडौँ करोडौँमा खेल्ने छु।
तर अहिले सरले के बुझ्नु पर्यो भने
अघि सर बाटोभरि क्रिकेट खेल्दै आउनु भएको रहेछ।
त्यही क्रिकेट खेल्ने क्रममा सरले हानेको बलले
तपाईँको एउटा मान्छेको महँगो गाडीको अगाडिको सिसा चकनाचुर भएर फुटेछ, रिसले चुर भएर बाहिर पैसा लिन आएछ।
पैसा लिन आएछ अरे? कति?
ए, धेरै होइन सर,
मात्र 1 लाख।
1 लाख।
होइन यो ज्वाइँ के झोक्राएर बस्यो भने अफिस जान ढिला भइसक्यो, यसरी झोक्राएर नि हुन्छ त?
खै अफिस पनि जाउँ कि नजाउँ, दोधारमा छु म, के गर्ने गर्ने।
अब अफिस त जानु पर्यो नि, हाकिम भएर पनि अफिस जानु हुनुहुन्छ।
अब अफिस गए पनि फेरि त्यो कारवाला आउँछ पैसा लिनलाई, के जवाब दिने?
काहीँ नभएको खेलाडी बन्नु पर्यो होइन तपाईँलाई? के रे त्यो के पिएल रे, ए त्यो आइपिएल, आइपिएल खेलेपछि करोडौँ रुपियाँ आउँछ भने होइन, त्यत्रो पैसा आउने मान्छेलाई जब 1 लाख रुपियाँ तिर्नु त के गाह्रो होला र नि।
नकराउनुहोस्, यहाँ मान्छेलाई कस्तो पिर परिरहेको छ, तपाईँ पनि बेङ्गा हान्ने।
अनि हिजो त निकै फुर्ती गरेर बोल्नु भएको थियो नि त, क्रिकेट भने यस्तो खेल उस्तो खेल, म यस्तो खेलाडी भनेर।
अब त्यो त टिभीमा आइपिएलको खेलाडी लिलामी हेरेर जोस आयो नि त। अब के भन्नु, आफूलाई हल्का पनि खेल्न आउँथ्यो।
खेल्न आउँथ्यो रे, खेल्न आउनेको ताल त्यही हो खेलेको।
अब सर त गजबको हानेको थियो नि, मलाई के थाहा अब त्यो बल गएर अर्काको गाडीको सिसामा लाग्छ भनेर।
मलाई के थाहा, क्रिकेट भन्ने चिज त चौरा खेल्ने हो, बाटा खेल्न हुँदैन भन्ने कुरो थाहा हुनु पर्दैन थियो।
त्यो त जोसले बिगाऱ्यो नि, एक्कासी क्रिकेटको भूत चढ्यो म माथि, त्यसले गर्दा यस्तो भयो। अब त्यो 1 लाख पो कसरी तिर्ने?
अब जस्तै मूर्ख स्वाँड भए पनि आफ्नै ज्वाइँ हो क्या अरे, अब केही न केही उपाय त सोध्नै पर्ला नि।
ल न, जसरी भए पनि सोच्नु पर्यो पैसा कहाँबाट ल्याउने भनेर।
ल ठिक छ, अफिसमा काम लिएर आउने मान्छेहरू आएपछि म गरिदिन्छु भनेर म कुरा मिलाउँछु र तपाईँ कहाँ फाइल बोकेर आउँछु, त्यहाँ यसो उसो भनेर बाहना बनाएर चाहिँ अन्कनाउने होइन नि फेरि।
हुन्छ हुन्छ, जसरी भए पनि त्यो 1 लाख त उठाउनै पर्यो है ससुरा बा।
भोलि शहीद दिवस छ, शहीदको परिवारहरू चाहिँ पैसा लिन आउँछन्, आज चाँडै अफिस जानु पर्यो।
यो हो त साँच्ची, शहीद परिवारको काम त अल्मलाउनु भएन नि, जाउँ जाउँ।
हो त नि।
होइन बा, खालि तपाईँ यो अप्ठ्यारा पार्ने मात्रै काम गर्नुहुन्छ, किन हो?
नाइ, मलाई शहीद घोषणा गर्नुपर्छ।
ल मन्त्रीज्यू, तपाईँले जसरी पनि अब हाम्रो बालाई शहीद हो भनेर प्रमाणित गरिदिनु पर्यो।
मन्त्री हो मन्त्री, अनुगमन मन्त्री, यसरी बिना कारण सबैलाई शहीद घोषणा गर्दै हिँड्ने मन्त्री होइन म। तपाईँहरूसँग के प्रमाण छ?
सबभन्दा ठुलो प्रमाण त म आफै हुँ, यी म जिउँदैछु।
त्यही त कुरो मिलेन यहाँ। जिउँदो मान्छेलाई कसरी शहीद हो भनेर मैले प्रमाणित गर्ने? शहीद हुनलाई त मर्नुपर्छ, तर उहाँ त जिउँदै हुनुहुन्छ।
जिउँदो शहीद भनेर भन्दा त भइहाल्छ नि, पहिला पनि केही मान्छेलाई जिउँदो शहीद घोषणा गरेकै हो क्यारे, अहिले गर्दा चाहिँ के बिग्रिन्छ नि?
के बिग्रिन्छ रे? यहाँ सब कुरा बिग्रिन्छ। यसरी फ्याट्ट फ्याट्ट शहीद घोषणा गर्दै जाँदा देशलाई आर्थिक भार पर्दैन?
हो, यो कुरा चाहिँ तपाईँको सरकारले किन बुझेन? तपाईँको नेताले शहीदको सङ्ख्या वात्त बढाएँ भनेर छाती खोलेर भन्नुहुन्छ।
अरू कुरा थाहा छैन, मलाई शहीद घोषणा गर्नुपर्छ,
नत्र उहाँको आमरण अनसनमै मृत्यु हुन सक्छ। अनि के उहाँलाई चाहिँ अनसन शहीद भनेर घोषणा गर्ने विचार छ कि क्या?
शहीद भनेका त ठुल्ठुला आन्दोलनमा मरेकाहरू, देशको लागि लडेर वीरगति प्राप्त गरेकाहरूलाई दिने सम्मान पो त हो त।
उहाँ पनि त ठुल्ठुलो आन्दोलनमा भाग लिएको मान्छे हो नि, त्यति मात्रै हो र देशको लागि त विदेशीहरूसँग युद्ध लडेकै मान्छे हो उहाँ पनि।
अब जे भए नि के गर्नु, उहाँ मर्नु भएको छैन, जिउँदै हुनुहुन्छ।
नमर्नुमा मेरो के गल्ती? म देशको लागि लडेकै हुँ, मलाई शहीद घोषणा गर्नुपर्छ।
हेर्नुहोस् बा, यसरी बिना सिद्धि कारण मलाई दबाब नदिनुहोस्, प्रमाण चाहिन्छ, प्रमाण।
ए बा, ए बा, उहाँलाई प्रमाण देखाइदिनुहोस्, लु देखाइदिनुहोस्।
गोलीहरू हेर्नुहोस्, आन्दोलनमा जिउभरि लागेको थियो।
मान्छेहरूले प्रमाण खोज्छन् भनेर जतनले राख्नु भएको छ उहाँले।
यो गोलीहरू साँच्चीकै तपाईँलाई लागेको हो त?
हो नि, तैपनि म मरिनँ। अरू कतिजना भाग्दाखेरि चप्पल छिनेर चाहिँ नि लडेर मरे।
तिनीहरू चाहिँ शहीद भए, यहाँ गोली खाने मान्छे चाहिँ त्यसै बस्नु परेको छ भने।
ल ठिक छ बा, मेरो अनुगमनले तपाईँ शहीद हुन योग्य पाए। म सिफारिस गरिदिन्छु, तपाईँ सम्बन्धित अफिसमा गएर निवेदन दिनुहोस्।
खोइ त 10:30 बजिसक्यो, अफिसमा कोही पनि देखिँदैनन्। यो के पारा हो?
त्यही त, यस्तो पाराले कहिले काम हुने?
आज छुटेका शहीदहरूको नाम बुझाउने अन्तिम दिन, यस्तो पाराले त खै के होला र?
सरकारको तलब लिएपछि त काम पनि त्यही अनुसार गर्नु पर्यो नि, खालि जनतालाई मात्र दुःख दिने।
जति कराए नि उयो काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कानमा बतास लाग्ने होइन।
उहाँ भने नक्कली शहीदले सुविधा पाउँछन्, हाम्रो बा जस्तो सक्कली शहीदहरू भने शहीदको लिस्टमै छैनन्।
यसपालि चाहिँ मेरो बाको नाम पर्छ होला शहीदको लिस्टमा, भएभरिको प्रमाण जुटाएर ल्याएको छु।
प्रमाण त मैले पनि जुटाएर ल्याएको छु नि, पोरै हुनुपर्ने मेरो हजुरबाबुको काम यसपालि त पक्कै हुन्छ होला।
के ठेगान, पोहोर पनि हुन्छ हुन्छ भनेर अन्तिममा भएन, मलाई भने विश्वासै लाग्न छोडिसक्यो।
होइन, दर्ता गर्ने ठाउँमा त मान्छे पनि हुनुपर्ने, खै मान्छे नै छैनन्, कसैको चाहिन्छ पनि देखिँदैन त।
नमस्कार है, नमस्कार।
नमस्कार।
अनि के कति कामले आउनुभएको नि तपाईँहरू?
छुटपुट शहीदको नाम दर्ता गर्न भनेर आएको, खोइ यहाँ त कोही पनि छैनन्।
ए त्यसो भए आत्तिनु पर्दैन, म आइहालेँ नि। बरु तपाईँहरू सबै शहीदकै लागि हो?
हो हो, लौ न, कता के गर्नुपर्ने हो, हामी त अल्ल मल्ल पर्यौँ।
तपाईँहरूले केही गर्नै पर्दैन, म गरिहाल्छु नि। ल अब हुन्छ भने भन्नुहोस् है।
ठिक छ, यदि मेरो हजुरबाको नाम शहीदको लिस्टमा पर्छ भने म तपाईँले भनेको कुरा मान्न तयार छु।
अब त्यसो हो भने म पनि तयार छु।
होइन, म पनि के कम, म पनि तयार छु।
ल अब त्यसो भएदेखि तपाईँहरू यहाँ बस्दै गर्नुहोस्, म उता काम अगाडि बढाउँछु।
यो 10 to 5, यो 10 to 5.
अब हामीले दुटै विकल्पमा तयारी भएर बस्नुपर्छ।
नेताजीको बात त सही छ, तर एउटा कुरो हजुर, पहिला हामीले एमाले र माओवादीसँग चाहिँ कुरा गर्नुपर्छ, यसैमा हामी कन्फ्युजमा छौँ।
उनीहरू मिल्यो भने त कुरै खतम, तर त्यति सजिलै उनीहरू मिल्नेवाला छैन हे।
यही कुरो त हामीले पहिलेदेखि भन्दै आएको छु। अब हामीले एमाले, कङ्ग्रेस, माओवादीसँग छलफल जारी राख्नुपर्छ, किनकि समय छैन नेताजी।
म त पहिलादेखि नै यही फर्मुला प्रयोग गरिरहेको छु। मलाई लाग्छ यो फर्मुला सफल हुन्छ।
यसो गर्नुहोस् न, एकचोटि तपाईँ माओवादी केन्द्रसँग बातचित गर्ने हो कि?
आजै गर्छु, देरी गर्ने त बातै छैन। मैले आजको लागि समय लिइसकेको छु।
हाम्रो साथीहरू पनि अहिले बढी बढी बोलिरहेको छन्, उनीहरूलाई पनि संयमता अपनाएर बोल्ने भन्ने हो कि हजुर?
तपाईँ आफ्नो पार्टीको साथीहरूलाई भन्नुहोस्, म आफ्नो पार्टीका साथीहरूलाई भन्छु।
ओ बात त सही छ नेताजी, तर हजुर भोलि तपाईँ हामी मधेसी दलको नेताहरू सबै बसेर एउटा रणनीति बनाउनु पर्यो।
हाम्रो एजेन्डा एनी आऊ सरकार चलाऊ, विपक्षमा बसेर कुनै फाइदै छैन हे।
वही त नेताजी, अब हामी मिलेर मधेसको लागि अगाडि बढ्नुपर्छ।
यो कुरा अब मधेसी नेताले बुझ्न जरुरी छ, नत्र त मधेसी जनता चुप लागेर बस्नेवाला छैन। अब
तपाईँ कुरो गर्नुहुन्छ हजुर, अहिले प्रदेशमा भाषा विवादले आगो सल्किसक्यो। तपाईँ हाम्रो पुतला दहन भएछ, हिजो मात्रै टिभीमा हेरेछु नेताजी हामीले।
खतरा छ हे, खतरा। अहिलेसम्म त हामी नेताहरूको लागि राजनीति गर्यौँ, अब त्यो होइन, अब हामीले जनताको लागि राजनीति गर्नुपर्ने भयो।
सही बात गर्नुभएछ।
ए भनेपछि सबैले माने होइन त बुवा?
तपाईँले राम्रोसँग सम्झाउनु त भएको छ नि।
फेरि काम सकिएपछि दिन्न त भन्दैनन् नि।
ल हजुरहरूले चिन्ता गर्नै पर्दैन, मैले सबैलाई राम्रोसित सम्झाएको छु।
त्यसो भए बुवा तिनीहरूको फाइलहरू रजनीजीकहाँ लगेर दर्ता गराउँदै गर्नुहोस्, हामी आइहाल्छौँ।
अनि त्यो कमले, मतलब कमल सर चाहिँ कहाँ हुनुहुन्छ नि? फेरि सरले काम बिगार्ने हो कि?
ल, ज्वाइँको त तपाईँहरूले चिन्तै गर्नु पर्दैन नि, मैले टाकटुक मिलाइसकेको छु।
त्यसो भए गइहाल्नुहोस् बुवा, हामी यति चिया खाएर आउँछौँ। अब त हाम्रो घामले जिउ पनि तातिसक्यो।
बरु शहीदको नाम छुट्यो भनेर मान्छे धेरै आउँछन् होला, तपाईँहरू चाहिँ ढिला नगर्नुहोस्।
तपाईँ चाहिँ गइहाल्नुहोस् न बुवा, फेरि मान्छेहरू भड्केलान्।
फेरि रजनीले अल्मल्याउन सक्छ नि, हामीले पठाएको भन्नु होला।
अनि हाम्रो यो प्लान चाहिँ रजनीजीलाई थाहा छैन नि बुवा?
उहाँलाई के थाहा, आफ्नो सिटमै हुनुहुन्न थियो, अहिले चाहिँ आउनुभयो कि?
ऊ त आफ्नो सिटमा किन बस्थे, गएकी होला नि त्यही घाटोको रुममा।
त्यही त, यो घाटो सर र रजनी पनि अचम्मकै छन्। अब उनीहरूलाई गफै गर्न मन भएदेखि अफिस सकेपछि कहीँ कतै बसेर गफ गरे हुँदैन?
त्यही त, अफिसको कामै छोडेर के गफ गर्नु परेको, म त केही पनि कुरो बुझ्दिनँ भने।
ए, उनीहरू जेसुकै गरून् न, हामीलाई के को टाउको दुखायो भने। ल म चाहिँ गएँ, सरहरू छिटो आउनुहोस् है। ल
यसपालि भने चाहिँ कमाइ दह्रो होला जस्तो छ।
मलाई त अझै पनि त्यो कमलेको डर लागिरहेछ, कतै काम बिगार्ने हो कि?
त्यो सब काम त यी सहायक बाले मिलाइहाल्छन् नि। बा पनि नपत्याउँदो किसिमको बाठा रहेछन्, सब टाकटुकको पार्ने। जे होस्, हामीलाई माला भइगयो नि।
यो अफिसमा काम नै काम हुन्छ, एकछिन फुर्सद हुँदैन। अब कसरी आउने सरको रुममा?
यसो एकचोटि टाइम मिलाएर आउनु न रुममा, काम त जिन्दगीभर चलिरहन्छ।
खै आज बुवा पनि कता जानुभयो, यसो सरलाई चिया मगाऊ भनेको।
अहिले मेरो रुममा बसेर खाउला नि चिया, पहिले मेरो रुममा त आऊ।
होइन, हामी तपाईँहरूको चिया नास्ताको गफ सुन्न आएको त होइन नि।
हाम्रो काम पहिला गरिदिनुहोस् न, अनि जति गफ गरे नि गर्नुहोस्।
एक त ढिलो आउनुभयो, त्यसमाथि काम गर्नु त कता हो कता हो, उल्टै गफ छाटेर समय खेर फाल्ने।
तपाईँहरूको मात्रै काम हुन्छ, हाम्रो चाहिँ काम हुँदैन।
ओहो, हामी चाहिँ के हाम्रो काम नगर्ने? एकछिन शान्त भएर बस्नुहोस् न, काम भइहाल्छ नि।
मान्छेहरूको बिहेभ देखेर पनि कहिलेकाहीँ त जागिर सागिर छोडेर घरमै बस्नु जस्तो लाग्छ।
हामीले तपाईँलाई कर गरे होइन के अरे, तपाईँले छोडे अर्कोले जागिर पाउँछ।
कोही एकजना बेरोजगारले त काम पाउँछ कमसेकम।
ओहो, तपाईँहरू पनि त्यसरी रिसाउनुहुन्छ। एकछिन धैर्य गरेर बस्नु न बाबा, तपाईँहरूको काम भइहाल्छ नि।
तपाईँहरूकै काम गर्न भन्न त आएका हो नि, त्यसै रिसाएर हुन्छ?
ल अब सबै कुरा छोडौँ, कामको कुरा गरौँ। लौ न म्याम, हाम्रो यो फाइल दर्ता गरिदिनुहोस्।
ल रजनी, तिमी काम सकाएर मेरो रुममा आउनु है।
ओके सर, म उहाँहरूको काम सकाएर आइहाल्छु।
ल, म चाय और तिम्रो फेभरेट झोल मोमो अर्डर गर्दै गर्छु, छिटो आउनु चाहिँ। बाई बाई।
रजनी नानी नमस्ते। ल उहाँहरूको काम अलिक ध्यान दिएर गरिदिनु पर्यो।
गर्दैछु नि बुवा, भोलि चिया पो खाने कि?
सरले तुरुन्त गर्नु भन्नुभएको छ।
ए त्यस्तो पो, अनि मेरो कुरा भएको छ कि छैन नि?
किन नहुनु नि, म्याडमलाई छोड्ने त कुरै भएन नि।
सरले एउटा बिन्ती गरौँ भनेर आएको।
के काम हो त्यस्तो घाटो चाहिँ तपाईँको? भन्नुहोस् न, म तपाईँको काम हुनेसम्म गरिदिइहाल्छु नि।
सर, मेरो एकजना मान्छेलाई शहीदमा सिफारिस गरिदिनु पर्यो।
अब जो पाए त्यो मान्छेलाई शहीद भनेर सिफारिस गर्नु त मिल्दैन नि घाटोजी।
कहाँ जो पाए त्यो हुनु, मेरो आफ्नै ससुरा हो सर, प्लिज सिफारिस गरिदिनु पर्यो।
अनि तपाईँको ससुरा बा चाहिँ कुनै आन्दोलनमा परेर मरेको?
आन्दोलनमा होइन सर।
त्यसो भए पक्का पनि युद्धमा परेर मर्नुभएको होला होइन?
होइन होइन, युद्धमा पनि होइन सर।
आन्दोलनमा पनि होइन, युद्धमा पनि होइन, त्यसो भए कहाँ मर्नुभएको त?
बाटोमा हजुर, तीर्थयात्रा जाँदा बसमा एक्सिडेन्ट भएर मरेको।
अनि बस दुर्घटनामा परेर मरेको मान्छेलाई पनि शहीद घोषणा गर्न मिल्छ?
किन मिल्दैन हजुर, आफ्नै हातको कुरा त हो, धार्मिक शहीद भनेर मिलाइदिनु पर्यो नि।
होइन, के पारा हो यो? अब तीर्थयात्रामा जाँदा बस दुर्घटनामा परेर मरेको चाहिँ धार्मिक शहीद, पढ्दा पढ्दै मरेका शैक्षिक शहीद, खेल्दा खेल्दै मरेका खेलकुद शहीद, अब जाँडै खाएर मरेकाहरू चाहिँ जडिया शहीद, यस्तो पनि हुन्छ?
यदि हजुरले मेरो ससुरालाई शहीद घोषणा गरिदियो भने त्यहाँबाट 10 लाख आउनेमा 2 लाख हजुरलाई टक्राउँछु नि, हुन्न?
किन नहुनु, भइहाल्छ नि। वास्तवमा तपाईँको ससुरा शहीद नै हो नि, धार्मिक शहीद। ल म सिफारिस गरिदिन्छु, तर तपाईँले बोलेको कुरा चाहिँ पुरा गर्नुहुन्छ कि हुन्न?
सर, यो मर्दको छोराको बोली हो, अझ पनि यो शहीदको जवाईको बोली हो, जसले पनि कुरा गर्छ।
अब सरसर्ती हेर्दा यो मान्छेको सबै प्रमाण चाहिँ ठिक छ है, यसलाई त सही घोषणा गर्नै पर्छ सर।
अब यो फाइल हेर्दाखेरि यत्रो प्रमाण पुगेको छ, यो मान्छे आजसम्म किन सिफारिस भएन, आजसम्म किन शहीद घोषणा नभएको, अचम्म छ बा।
यो केटीको बाउ त झन् जनआन्दोलनको शहीदै रहेछ, सारा प्रमाण पुग्ने छ। अनि खै अहिलेसम्म किन नभएको?
त्यसो भएदेखि त्यो तिनैजनालाई सक्कली शहीद भनेर प्रमाणित गरेर फाइल अगाडि बढाए भइगयो नि त।
त्यो त झनै राम्रो हुन्छ, सक्कली शहीदको सम्मान पनि हुन्छ अनि हाम्रो भागमा माल पनि आउँछ।
अब यो फाइल लगेर कमल सरकोमा ट्याक्क तोक लगाएपछि हाम्रो भाग कन्फर्म।
मलाई त तपाईँहरूले भने जस्तो यति सजिलैसँग काम होला जस्तो लाग्दैन है। फेरि त्यो घाटो सर कमल सरकोमा गएको छ भने होइन?
हो ज्वाइँकै कोठामा हुनुहुन्छ, तर उहाँले त्यस्तो नचाहिँदो काम त के गर्नु होला र?
तपाईँले घाटो सरलाई चिनेकै छैन, कमताको खोरापाती छ त्यो, केही न केही त पक्कै गर्यो होला, कतै अर्कोलाई पो सिफारिस गर्यो कि?
अब कमल सरलाई त बुवाले सम्झाइहाल्नुहुन्छ नि, के को डर? अब हामीले सिफारिस गर्ने मान्छेहरू नक्कली शहीद होइनन्।
त्यही त, हामीले सिफारिस गर्ने मान्छेहरू सक्कली हुन् जो शहीद हुनको लागि योग्य छन्, त्यसैले हाम्रो हात नै माथि पर्छ है।
तपाईँहरू चिन्तै नगर्नु न, ज्वाइँलाई मैले बिहानै सम्झाइसकेको छु, मैले ल्याएको काममा भाँजी नहाल्नुहोस् भनेर। हिजो त्यो कारवालाको बलले लाएर त्यो सिसा फुटेको 1 लाख रुपियाँ तिर्नु छ।
त्यही त, अनि त्यो कारवालाले पैसा लिन आजै आउँछु भने होइन?
हो नि, आज दिएन भने पुलिस केस गर्छु भने होइन हिजो?
अब त्यसको लागि त कमल सरले पैसाको व्यवस्था गरिसक्नुभयो होला नि।
के खाएर गर्नु, रातभरि टेन्सनले सुतेकै छैनन्। र मैले दाम आउने काम म लिएर आउँछु, चुपो लाएर सही गर्नु, बिना कारण हस्तक्षेप नगर्नु भनेर भनिसकेको छु।
ल हेर्नुहोस् त, हाम्रो बुवा त यो अफिसको हाकिम हुनुपर्ने मान्छे, त्यो कमल सरको ठाउँमा।
अब के गर्ने हजुर, भाग्यले नदिया नि त, नत्र यो उमेरमा यस्तो जागिर किन खानु पर्थ्यो र?
त्यहाँको मोमो मिठै छैन, पिज्जा खाऊँ न ल। मलाई लार्ज पिज्जा, त्यसमाथि चिज टप गरेको अनि चिकन रोस्ट प्याक गरिदिनुहोस् ल। अनि मलाई 2 प्लेट स्प्रिङ रोल पनि प्याक गरिदिने, ओके?
म्याडम, एकचोटि हामीलाई केही सोध्नु थियो।
ओ, इम्पोर्टेन्ट कुरा गरिरहेको देख्नु भएन?
खानेकुरा गरिरहनु भएको छ, त्यस्तो पनि जरुरी हुन्छ।
ल छिटो है, कस्तो हतार हुन्छ है तपाईँहरूलाई। ल भन्नुहोस्, के सेवा गर्नु पर्यो?
उहाँ बुवालाई शहीद घोषणा गर्नु पर्यो।
मैले शहीद घोषणा गर्दैमा तपाईँ शहीद हुन्छ भने ल आजबाट तपाईँ शहीद हुनुभयो।
त्यस्तो भने होइन म्याडमले कुरा बुझ्नु भएन।
त्यसो भए बुझाउनुहोस् न त, के कुरा हो?
मलाई शहीद हो भनेर प्रमाणपत्र दिनु पर्यो र सुविधा पनि।
क्या गजबको कुरा गर्नुहुन्छ तपाईँहरू त। मैले प्रमाणपत्र दिने हो र तपाईँहरूलाई? मैले नाम पो दर्ता गराउने हो त।
ल त्यसो भए ठिकै छ नि त, यो फाइल दर्ता गरिदिनु न त म्याडम। ल,
तपाईँ शहीद भन्नुहुन्छ, जिउँदै पनि हुनुहुन्छ, मर्नु पनि भएको छैन।
नमर्नु मेरो गल्ती हो त, जिउभरि गोली लागेकै हो त।
देशको लागि लडेको मान्छे गोली खाएकै हो, आन्दोलनमा भाग लिएकै हो, प्रहरीले लाठीचार्ज गर्दा भागेर चप्पल चुडेर मर्ने चाहिँ शहीद हुने, अनि आन्दोलनको मोर्चा सम्हाल्ने हाम्रो बा चाहिँ शहीद नहुने
होला, तर अब शहीद घोषणा गर्न गाह्रो छ।
नाइ, मलाई शहीद घोषणा गर्नै पर्छ।
हेर्नुहोस् बा, मेरो काम भनेको नाम दर्ता गराउने हो। उता गएर कि Mukund sir, Keshav sir, Nirmal sir जसलाई गएर भए पनि भेट्नुहोस्।
अनि उहाँहरूले हाम्रो काम गरिदिनुहुन्छ त?
त्यो त मलाई के थाहा, गएर भेट्नुहोस् न।
त्यसले खुवाइदिनुहोस् फाइल, कतापट्टि जानुपर्ने हो? आउनु बा आउनु।
होइन, यो बुवा पनि कहाँ जानुभएछ? कहिले एकै ठाउँमा बस्ने होइन। आफूलाई यहाँ चिया खान मन लागेर तल तल भइसक्यो भने।
तपाईँहरू के काम लिएर आउनुभयो?
अरू त खासै के होइन सर, हामीले शहीदहरूको केही नामावलीहरू लिएर आएका छौँ।
हामीले यसमा सिफारिस गरेका जति नाम छन् नि सर, यी वास्तवमै शहीदहरू हुन्।
बिचराहरू अहिलेसम्म आफ्नो अधिकारबाट वञ्चित भएका छन्। हेर्नुहोस् त सर, कस्तो विडम्बना।
त्यसो भए तपाईँहरूले सिफारिस गरेको मान्छे 100% सही नै हुनु होइन त?
हो सर, जसरी भए पनि न्याय दिनु पर्यो उनीहरूलाई।
सक्कली शहीदहरूले चाहिँ सम्मान नपाउने अनि नक्कली शहीदहरू चाहिँ सम्मानित हुने जुन परम्परा छ नि सर, त्यो चाहिँ तोडिनु पर्यो।
मलाई पूर्ण विश्वास छ सरले एकदम सही निर्णय गर्नुहुनेछ र यो निर्णय एउटा ऐतिहासिक निर्णय हुनेछ।
त्यो त अवश्य हो। हेर्नुहोस्, म अरू जस्तो हाकिम होइन जो नक्कली शहीदहरूको सम्मान गर्ने र वास्तविक शहीदहरूलाई व्यवस्था गर्ने। अब सक्कली शहीदहरूले सम्मान र आफ्नो अधिकार पाउनै पर्छ।
आज भने दह्रो काम हुने भयो होइन त बुवा?
त्यही त म्याडम, दायाँ बायाँ पनि गर्नु परेन, नक्कली शहीदको सिफारिस गर्नु नि परेन, सबै सक्कली शहीदकै सम्मान पाउने मान्छे रहेछन्।
यसरी सक्कली शहीदको सम्मान गर्न पाउनु त हाम्रो पनि भाग्यको कुरा हो नि।
बिचरा कतिसम्म पीडित छन् भने शहीद सिफारिस गर्न हामीलाई समेत पैसा दिने भयो।
त्यो त 10 लाख आउँछ, त्यहाँबाट अलिकति दिँदा भइहाल्यो नि।
होइन, त्यहाँ त कोही पनि हुनुहुन्न, कसलाई भेट्ने हो?
Mukund sir, Nirmal sir, Keshav sir तीन तीनजना हुनुहुन्छ, जसलाई भेटे नि भइहाल्यो नि।
उहाँहरू कोही पनि हुनुहुन्न, कोठै खाली छ।
ए उहाँहरू त हाकिम साहब कोठामा जानुभएको छ, के काम पर्यो तपाईँहरूको?
मलाई शहीद घोषणा गर्नु पर्यो।
जिउँदै?
अँ।
हेर्नुहोस् बा, अब तपाईँ जिउँदो मान्छेलाई हामीले शहीद घोषणा गर्नलाई त हामीले पनि त्यसै काम गर्ने कुरो त भएन। हामी पनि कर्मचारी मान्छे हौँ, दुई चार पैसा यसो चाहिँ हाम्रो नि आम्दानी हुनु पऱ्यो, तलबले मात्रै पुग्दैन। त्यो हुनाले तपाईँहरूले ट्याक्क मिलाएर 1-1.5 लाख हामीलाई पनि यसो दिनुभयो भनेदेखि त काम त बनिहाल्छ नि। आखिर अब यो अफिसको काम हो, रोजीरोटी पुग्दैन, तलब सलब पुग्दैन, अनि के गर्नु त नि, अब गर्नु परेन। ल हुन्छ होइन बा?
हुन्छ हुन्छ, तर काम चाहिँ हुनु पर्यो नि।
मैले भनेको मान्नुहोस्, तपाईँको हात माथि नै हुन्छ, फाइदै फाइदा।
यसरी मने एक्कासी साथ छोड्नु पनि त मने हामीलाई अप्ठ्यारै हुन्छ।
राजनीतिमा अप्ठ्यारो भन्ने कुरा नै हुँदैन, जता कुरा मिल्यो हात मिलाएर सजिलो बनाउने हो।
तर हामीले मने चुनाव अगाडि नै वाम गठबन्धनको रूपमा मिलेर चुनाव लड्यौँ, मने सफल पनि भयौँ।
तर अहिले कुरा फरक भइसकेको छ। तपाईँहरूको पार्टी एकता त्यति सजिलो देख्दिनँ म।
त्यही त मने अप्ठ्यारो परिरहेको छ। मने हामी चाहन्छौँ सरकार गठनभन्दा अगाडि पार्टी एकता होस्, तर मने एमालेका मित्रहरू सरकार गठन गर्नलाई कसिराखेका छन्।
एउटा भनाइ छ नि, भोको मान्छे भन्छ डाँडा वारी खाउँ, अब अघाएको मान्छे भन्छ डाँडा पारी गएर खाउँ। अहिले उनीहरू अघाएको छन्, मतलब ठुलो पार्टी भएको छ, अनि अरूको कुरा कहाँ सुन्छ?
हेरौँ, मने सम्मानित पदहरू पाइएन भने तालमेल र एकीकरण सम्भव हुँदैन।
मैले कङ्ग्रेसी नेताहरूसँग पनि कुरा गरिसकेँ। त हाम्रो मधेसी पार्टी, तपाईँ अनि कङ्ग्रेस मिल्यो भने सरकार हाम्रै हुन सक्छ है, बुझ्नुहोस् कुरो।
अब यसो भने पनि नमान्ने, उसो भने पनि नमान्ने हो भने हामी अगाडि बढ्छौँ, कुरेर बस्ने कुरै छैन। हेर्नुहोस्,
त्यही त भन्दैछु नि नेताजी, अब एक दुईचोटि सम्झाउने हो, अब सम्झाउँदा पनि मानेन भने त आफ्नै सुर गर्नुपर्छ हजुर।
होइन, हामी त सरकार गठन गरौँ, पार्टी एकता गरौँ भन्दैछौँ, तर साथीहरू किन हो टिमुर्किँदै हुनुहुन्छ?
हेर्नुहोस् नेताजी, राजनीतिमा हेर र पर्खको बहुत महत्त्वपूर्ण भूमिका हुन्छ, तर त्यसको मतलब एउटै कुरालाई लिएर महिनौ दिनसम्म पर्खिनु उचित हुँदैन, निकास त दिनुपर्छ नि।
होइन, हामी पहिला सरकार भन्छौँ, उनीहरू पहिला पार्टी एकता भन्छन्, यही आएर कुरा अड्केको छ। हेर्नुहोस्,
एउटा कुरा हामी तपाईँलाई साथ दिन चाहन्छौँ। मैले सम्पूर्ण मधेसी नेताहरूसँग छलफल गरिसकेँ, हामी साथ दिन तयार छौँ नेताजी।
त्यो त ठिक छ, तर पहिलो प्राथमिकता भनेको वाम गठबन्धन नै हो।
तर कुरा नमिलेपछि एउटै कुरामा नेताजी कचकच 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 गरेर बस्नु ठिक हुँदैन। तपाईँको पार्टी र हाम्रो मोर्चा मिल्यो भने सरकार चलाउन सङ्ख्या पुग्छ। हेर्नुहोस्।
ल, अब तपाईँ हामी सबैले प्रतीक्षा गरेको समय आयो।
भनेपछि अब शहीदको नाम घोषणा गर्ने होइन त सर?
ल अब ढिला नगरी फटाफट नाम घोषणा गरिदिनुहोस् त सर।
अब हामीले पनि ती शहीदहरूको सम्मान गर्न पाउने भयौँ।
आखिर कमल सरको पहलमा शहीद शहीदले सम्मान पाउने भए।
यसमा हाम्रो पनि त हात छ नि, होइन त निर्मल सर?
हो नि, हामीले एकदमै मेहनत गरेर सही शहीदको नाम सिफारिस गरेका थियौँ।
यसको लागि मेहनत पनि धेरै नै गर्नु पर्यो नि, कम गाह्रो काम थियो।
मेहनत त गर्नु परिहाल्यो नि केशवजी, देशको लागि बलिदान दिनेहरूको सम्मानको लागि।
आज मलाई एकदम खुसी लागेको छ सच्चा शहीदको सम्मान गर्न पाउँदा।
मलाई त यो शहीद भनेको त भगवानै जस्तो लाग्छ, होइन त सर?
हो नि, शहीद भनेको त भगवान नै हो नि। तपाईँहरू शहीदको नाम सुन्न आतुर हुनुहुन्छ होइन त? यो देशको सच्चा शहीद भनेको मेरा पिताश्री यानि देवराज।
अनि सर, सरको पिताजीको त्यत्रो ठुलो योगदान के चाहिँ छ सर यो देशमा शहीदै घोषणा गर्नुपर्ने?
मेरो पिताजीको सबभन्दा ठुलो योगदान भनेको नै मलाई जन्म दिनु हो। के को हो?
Presentation.